देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। प्रार्थना पुष्पाञ्जली अर्पण पश्चात अब हामी कथामा प्रवेश गर्दैछौँ। पूर्व प्रसङ्गमा हामीले नवराज राज्याभिषेकको बारेमा कथा श्रवण गर्यौं। अब 26औं अध्यायको कथा यसरी अगाडि बढ्दैछ। षष्ठविंशोऽध्यायः श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माताजी, ईश्वरीको कृपाद्वारा हामी यति बेला दुखी छैनौँ, सबै थोकले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्सियौँ भने ठूलो अकल्याण होला। तसर्थ हे आमा, मलाई यस्तो लागेको छ कि हामीले आफ्ना राज्यमा भएका सदाचारी, सत्कर्मी र पूर्वजहरूले खनिदिएका बाटामा हिँडेका सबै सज्जनहरू, लाटा, लङ्गडा, अपाङ्ग र दुखीहरूलाई बोलाई राम्रा राम्रा व्यञ्जन मिष्ठान्न सहितको भोजनले तृप्त गराउँ। सज्जन ब्राह्मणहरूलाई दक्षिणा पनि दिउँ, जसलाई जुन कुराले दुःख कष्ट छ नि त्यो हटाउने उपाय गरौँ न आमा। यो जन्ममा गरेका दान धर्मले अर्को जन्मलाई सहाय हुन्छ। पुत्र नवराजका कुरा सुनेपछि माता गोमाले भनिन्, पुत्र, यी कुरा कल्याणकारी हुन्, तिम्रो चित्त सधैँ धर्ममा मात्र लागोस् बाबु। निमन्त्रणा गर्दा चन्द्रज्योति नगरमा भएका तिम्रा साथी सङ्गी सनातनी ब्राह्मण र अरू सज्जन सहित त्यहाँका दुखी दरिद्रीलाई पनि बोलाउनुपर्छ। तिम्री पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनुपर्छ। यो महान भोजमा वेद विद्यामा पारङ्गत भएका कुनै पनि ब्राह्मण छोडिनु हुँदैन। आमाको कुरा सुनेपछि राजा नवराजले माताको आज्ञा शिरोपर गरी मन्त्रीहरूलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति पनि ब्राह्मण छन् नि ती सबैलाई बोलाएर भोजन गराउनुपर्छ अनि सबै सज्जन अपाङ्ग र दुखी समेतलाई खुवाउनु पियाउनु र उनीहरूका कष्ट हटाइदिनुपर्छ। यसकारण ती सबैलाई निमन्त्रणा गर्न पठाऊ र चाहिने सामग्री तयार गर भनी गोमा माताले अराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी र त्यहाँका सनातनी ब्राह्मण, वरुणपुरमा भएका आफ्ना सासू र ससुरा सहित आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणासँगै लिन पठाउनु भन्ने हुकुम गरे। मन्त्रीले पनि हुकुम बमोजिम सबै काम पूरा गरे। चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई समेत पठाए। डोलेहरूले वरुणपुरका अग्निस्वामीका घरमा पुगी आफ्नो परिचय दिए अनि नवराज लावण्य देशका राजा भएका र रानी चन्द्रावतीलाई लिन भनी आएका छौँ भनी अग्निस्वामीसित भने। चन्द्रावतीले पनि यी सबै कुरा सुनिन् र आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए त्यो मलाई भन। यी कुराहरू सुनि डोलेहरूले नवराजलाई हात्तीले सुवर्ण कलशका जलले अभिषेक गरी जयमाला पहिर्याई राजा रोजेको सबै विवरण सुनाएर भने, ती हाम्री महारानी चन्द्रावती कहाँ होइबक्सिन्छ? तिमीले गएर छिट्टो यी कुरा भनिदेऊ, नगएमा अनि ढिलो भएमा राजाबाट रिसानी हुनेछ।
डोलेहरूका यस्ता कुरा सुनेकी चन्द्रावती मनले अति हर्ष मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने म नै हुँ भनिन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतार प्रणाम गरेर भने, हे महारानी, छिट्टै सवारी होस्, सरकारको यस्तै हुकुम छ, अब विलम्ब गर्नु ठिक छैन। उहाँ लावण्य देशमा राजाबाट बृहत भोजको आयोजना गरी बक्सिएको छ, त्यसका निमित्त तपाईँका बाबा महतारीलाई पनि निमन्त्रणा दिनु भन्ने हुकुम छ। उहाँहरू चाहिँ 4 दिनपछि यहाँबाट हिँड्दा पनि हुन्छ। हामीले उहाँहरूलाई चिनेको नहुँदा हजुरबाट यो खबर आफ्ना मातापितामा पुर्याई बक्सियोस् भनी बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउ पुगी भएभरका वृत्तान्त सुनाइन् र आज्ञा पाए म चाहिँ आज नै जाने थिएँ भनी आज्ञा पनि मागिन्। आफ्नी छोरी चन्द्रावतीबाट यस्तो राम्रो कुरा सुन्न पाएका अग्निस्वामी र उनकी पत्नीलाई अगाध हर्षले छोप्यो। छोरीका शिरमा आफ्ना दुवै हातले सुमसुम्याउँदै धन्य हाम्रा ज्वाइँ, धन्य हाम्री छोरीको भाग्य, धन्य हाम्रो जन्म भन्दै दुवैजनाले हर्षाश्रु झारे। त्यसपछि छोरीलाई राम्रा राम्रा वस्त्र अलङ्कार पहिराई, हे पुत्री, ज्वाइँले लिन पठाउनु भएको रहेछ, अब विलम्ब गर्नु हुँदैन। हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउनु हाम्रो पनि कोख र काख धन्य भयो, अब जाऊ भनेर बिदा दिनुभयो। रानी चन्द्रावतीले पनि मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित बिदा लिई पालकीमा चढी लावण्य देशको बाटो लागिन्। चन्द्रावतीको विदाईमा कतिले आँसु झारे, तर रिस र डाहा गर्नेहरूले भने आफ्ना पुरुष परदेश गएको मौका छोपी दुःख पाएकी सासूलाई एक्लै छोडी माइतमा बस्ने अपराधिनी पनि महारानी हुन पुगी भनी मनमनमा ईर्ष्या लिए। उता चन्द्रावतीलाई लिएर गएका रक्षकसहित डोलेहरूले एउटा ठूलो वनमा पुगे। त्यो वनमा मृग, मृगिणी आदि वनचर पशुहरू, भाले, पोथी, जोडी जोडी भएका मयूर, मुनाल, जुरेली, ढुकुर आदि चराचुरुङ्गीहरू, ठूला ठूला पोखरीमा खेलिरहेका राजहंस, चखेवा, जलेवा, मलेवाहरू र पलास, शिरीष, जाई, जुही, सिमल, गुलमोहर आदिका ढकमक्क फुलेका वृक्षहरूले त्यो वनलाई शोभा दिइरहेका अनि नाना वृक्षमा नाना फलहरूले हाँगा लच्किरहेका थिए। त्यो ठाउँमा स्वर्गका कुनै अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखि चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर निकैवटी स्त्री भेला भएर केही गरिरहेका देखिन्छन्, त्यहाँ गएर केही पाएमा खाइ आउनेछौँ। यस्तो सुनेपछि चन्द्रावतीले जाने आज्ञा दिइन् र डोलेहरूले म्यानालाई भुइँमा बिसाई अप्सराहरू भए ठाउँमा पुगेर सोधे, तिमीहरू को हौ? कहाँबाट आएर के गर्न लागेका हौ? यस्ता प्रश्न सुनेर अप्सराहरूले, हे मनुष्य हो, यी स्वस्थानी देवी हुन्। यहाँ प्रतिमाभित्र श्री स्वस्थानी परमेश्वरी छिन् र प्राण प्रतिष्ठा गरी उनै ईश्वरीको पूजा गरिरहेका छौँ। हामी स्वर्गबाट यहाँ आई पूजा लगाउँदैछौँ भनी बताए। अप्सराहरूका कुरा सुनेर डोलेहरूका हृदयमा पनि श्री स्वस्थानी परमेश्वरीप्रति श्रद्धा भक्ति उत्पन्न भयो र हामी पनि तपाईँहरूका साथमा पूजा गर्छौँ, तर हामीसित कुनै पनि सामग्री भने छैन। जसो गरेर हुन्छ, जे गरेर हुन्छ, हामीलाई पनि पूजा गराउनुहोस् भनी अप्सरासित आग्रह गरे। अप्सराहरू पनि आफ्नै संसर्गमा पूजा गराउन राजी भए। डोलेहरूले मालिकहरूको सदा दिन भारी बोकी, डोली बोकी, पाएको ज्याला कमाएको भेटी द्रव्य चढाई पूजा गरे। पूजा सकेर प्रसाद झिकी अप्सराहरूले डोलेहरूलाई भने, हे भारवाहक, जुन मनुष्यहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा तिनका महिमाले युक्त ग्रन्थहरू घरमा राख्लान्, तिनका सम्पूर्ण पाप ताप दुःख दारिद्र्य शोक रोग नाश हुँदै गएर यो लोकमा सुख शान्ति सन्तति सम्पत्ति दीर्घायुष्य प्राप्त गरी अन्त्यकालमा दिव्य रूपले कैलाशमा गएर बस्न पाउलान्। बाटो लागेका बटुवा भएर पनि आज तिमीहरूले अत्यन्त श्रद्धाका साथ पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ भनेर ती अप्सरा स्वर्गलोकमा गए। डोलेहरू पनि आफ्ना आफ्ना हातमा प्रसाद बोकी त्यहाँबाट म्याना बिसाएका ठाउँमा रानी चन्द्रावतीका सामु पुगेर हाजिर भई प्रणाम गरे।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रत वर्णनम नाम षष्ठविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय। राधे राधे।